ओम शान्ति, ओम शान्ति, ओम शान्ति। असार 18, 2079 शनिबारको दिन बाबाको मुरलीको मुख्य सार छ। मीठे बच्चे, मायाको प्रभावबाट बच्नको लागि तिमीले घरिघरि आफ्नो सच्चा प्रियतमलाई याद गर। प्रियतम आउनुभएको छ, तिमी सबै प्रियतमाहरूलाई आफूसँगै फर्काएर लैजान। हैन, बाबा हाम्रो प्रियतम हुनुहुन्छ। बाबाले के भन्नुभयो? मायाको प्रभावबाट बच्नु छ भने तिमीले घरिघरि आफ्नो प्रियतमलाई याद गर। प्रियतम बाबा आउनु नै भएको छ, तिमी सबै प्रियतमाहरूलाई आफैसँग फर्काएर लैजानको लागि। प्रश्नमा, कुन चाहिँ रहस्य जानेका हुनाले तिमी बच्चाहरूले शान्ति वा सुख माग्दैनौ? बाबाले भन्नुहुन्छ प्रश्नमा कि कुन चाहिँ रहस्य जानेको भएर तिमी बच्चाहरूले सुख या शान्ति माग्दैनौ भन्नुहुन्छ। उत्तरमा, तिमीले ड्रामाको रहस्यलाई जान्दछौ, तिमीलाई थाहा छ यो नाटक पुरा हुन्छ। हामी पहिला शान्तिमा जान्छौँ, फेरि सुखमा आउँछौँ। त्यसैले शान्ति वा सुख माग्दैनौँ, आफ्नो शान्त स्वरूपमा स्थित हुन्छौँ। मनुष्यले त आफ्नो स्वधर्मलाई पनि जान्दैनन् र ड्रामाको रहस्यलाई पनि जान्दैनन्। त्यसैले भन्छन्, मेरो मनलाई शान्ति दिनुहोस्। तर शान्ति त वास्तवमा आत्मालाई चाहिन्छ, न कि मनलाई। हैन? बाबाले के भन्नुभयो? तिमीले ड्रामाको रहस्य जानेको भएर सुख शान्तिलाई माग्दैनौ, तर सुख र शान्तिमा स्थित हुन्छौ, स्वरूपमा स्थित हुन्छौ। मनुष्य आत्माहरूले आफ्नो स्वधर्मलाई नजान्नको कारण, ड्रामाको रहस्यलाई नजान्नको कारण मेरो मनलाई शान्ति दिनुहोस् भन्छन्। वास्तवमा मनलाई होइन, आत्मालाई शान्ति चाहिएको छ। गीतमा, प्रीतम आन मिलो सजना। ओम शान्ति। जसरी शास्त्रहरूमा कुनै कुनै कुरा समझमा आउँछ, त्यसमा पनि गीतामा कुनै कुनै कुरा ठिक छ, त्यस्तै गीतमा पनि छ। अब प्रियतम शब्द त ठिक भनेका छन्, तर शरीरले त बोलाउँदैनन्। जीवमा आत्मा नै सतो प्रधान, आत्मा नै तमो प्रधान बन्छ। जीवमा रहनेवाला आत्माले बोलाउँछ है। आत्मा नै सतो प्रधान, आत्मा नै तमो प्रधान बन्छ। किनकि आत्मा दुखी छ, पतित आत्मा भनिन्छ नि। सच्चा सुन नै झुटो सुन बन्छ। यस्तो कहिल्यै नसम्झ, आत्मा निर्लेप छ। मनुष्यले सम्झन्छन् आत्मा नै परमात्मा हो, त्यसैले निर्लेप भनिदिन्छन्। धेरै अल्मलिएका छन्। यो कसको मत हो? रावणको मत। ईश्वरको लागि जे जति पनि गर्छन्, भक्ति आदि सबै ईश्वरसँग मिलन गर्नको लागि गर्छन्। सबैको चाहना नै यही हुन्छ, ईश्वरसँग कसरी मिलन गरौँ। यसको लागि यज्ञ, तप, दान, पुण्य आदि गर्छन्, तैपनि ईश्वर त मिल्दैन, हैन? कति भक्त आत्माहरूले कति पूजापाठ, यज्ञ, तप गरिरहेका छन्, तर पनि भगवान त मिल्नुभएको छैन। यदि ईश्वर मिलेको भए तीर्थमा जाँदैनथे। मानौ कसैलाई मूर्तिको साक्षात्कार हुन्छ, तर त्यो पनि ईश्वर त मिलेन नि, त्यो त साक्षात्कार मात्रै भयो। ईश्वरलाई सबैले पुकार्छन्, हे पतित पावन, हे प्रियतम आउनुहोस्, किनकि आत्मालाई दुःख हुन्छ। शरीरलाई चोट लाग्यो भने आत्मालाई दुःख महसुस हुन्छ। आत्मा शरीरबाट निस्कन्छ, फेरि शरीरलाई जेसुकै गर तैपनि आत्मालाई केही लाग्छ? आत्मा र शरीर कम्बाइन्ड हुँदा आत्मालाई पनि महसुस हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, सतयुगमा कुनै दुःख हुँदैन, किनकि त्यहाँ त मायाको राज्य नै हुँदैन। तिमीले पुरुषार्थ गर्छौ स्वर्गमा जाने, जहाँ माया हुँदैन। यो मायाको राज्य पुरा हुनेवाला छ। बिचरा मनुष्यले त केही पनि जान्दैनन्। भन्छन् मनमा शान्ति छैन। यो भन्दैनन् आत्मालाई शान्ति छैन। मनको लागि भनिदिन्छन्। आत्मामा नै मन बुद्धि हुन्छ।
आत्माले भन्छ मलाई शान्ति चाहियो। यस्तो होइन मनलाई शान्ति चाहियो, हैन? आत्मालाई महसुस हुन्छ मलाई शान्ति चाहियो। आत्माले शान्ति चाहन्छ। यो पनि सम्झन्छन् हामी आत्माहरू परमधामबाट आउँछौँ। यस शरीरमा आत्मालाई अङ्गहरू मिल्छन्। आत्माले भन्छ प्रीतम आन मिलो, हे भगवान आउनुहोस्, आत्माको प्रियतम आउनुहोस् भनेर भन्छ। शरीर दुखी छ। जीव र मनमा कति फरक छ। मन र बुद्धि आत्माका शक्ति हुन् र यो शरीर अङ्ग हो। यी कुरालाई अरू कसैले जान्दैनन्। वास्तवमा आत्माको नाम लिनुपर्छ। शान्ति आत्मालाई चाहिन्छ। अहिले आत्माले अङ्गद्वारा विकर्ममाथि विजय पाइरहेको छ, हैन? यो शारीरिक कर्म इन्द्रियबाट आत्माले विजय प्राप्त गरिरहेको छ। अर्थात् शरीरलाई अब एकदम राजा बनेर चलाइरहेको छ। नराम्रो कुरा नहेर्नु, नसुन्नु, नबोल्नु, नगर्नु, नसोच्नु, यो सबै हाम्रो आत्माले यो शरीरमाथि विजय प्राप्त गरेको निशानी हो। यस्तो होइन मनमाथि विजय पाइरहेको छ, होइन मायामाथि विजय पाउँछ। मनलाई त चलाउनु पर्यो नि, सोच्ने कार्य त दिइरहनु पर्यो, तर मायावी विकृति कुराहरूलाई नसोच्नु अर्थात् विजयी हुनु। यस्तो होइन मनमाथि विजय पाइरहेको छ, होइन मायामाथि विजय पाउँछ परमपिता परमात्माको श्रीमतबाट। बाँकी मनलाई शान्ति चाहियो यो भन्नु पनि गलत हो। यस्तो होइन मनलाई सुख चाहियो। आत्माले शान्ति माग्छ किनकि उसलाई आफ्नो शान्तिधाम याद आउँछ, हैन? आत्माले शान्ति किन माग्छ त? उसलाई शान्तिधाम याद आउँछ। अहिले तिमी बच्चाहरूले आत्मा र परमात्माको भेदलाई बुझेका छौ। बाबा भन्नुहुन्छ, हे प्रियतमाहरू, आफ्नो प्रियतमलाई घरिघरि याद गरिराख। प्रियतमले पनि जान्नुहुन्छ यिनीहरूमाथि मायाको धेरै युद्ध छ। घरिघरि मायाले भुलाएर देह अभिमानमा ल्याउँछ। आत्मालाई पहिचान मिल्छ, म शान्त स्वरूप हुँ। आत्माको स्वधर्म नै शान्ति हो। स्वधर्मलाई भुलेर आत्मा दुखी भएर पुकार्छ, मलाई शान्ति चाहियो, मुक्ति चाहियो। शान्ति पछि फेरि हुन्छ सुख, हैन? शान्ति पछि फेरि हुन्छ सुख। सन्यासीले त ड्रामाको रहस्यलाई जान्दैनन्, शान्ति देशलाई पनि जान्दैनन्। तिमीलाई पक्का पक्का निश्चय छ, हामी आत्मा परमधामका निवासी हौँ। हामीले 84 जन्मको पाठ खेलेका छौँ। अब पाठ पुरा हुन्छ। यो आत्माले भन्छ मलाई प्रियतम मिलेको छ। भक्ति मार्गमा सबैले प्रियतमलाई याद गर्छन्। सच्चा प्रियतम एक हुनुहुन्छ, एकको नै नाम लिन्छन्। तिमीहरू सबैले सम्झन्छौ हामीलाई प्रियतम मिलेको छ। अहिले यस साधारण तनमा बस्नुभएको छ। यिनको नाम ब्रह्मा हो। तिमी ब्रह्माकुमार ब्रह्माकुमारी हो। सबैलाई यो कुरा बुझाऊ। ब्रह्माकुमार ब्रह्माकुमारीको अघि प्रजापिता शब्द नआउँदा अल्मलिन्छन्। प्रजापिता शब्द नहुँदा मनुष्यले बुझ्न सक्दैनन्। प्रजापितालाई त सबैले जानेका छन्। ब्रह्मालाई फेरि सूक्ष्मतनवासी सम्झन्छन्। तिमीले प्रजापिता ब्रह्मा भन्यौ भने बुझ्छन्, प्रजापिता ब्रह्माकुमार कुमारीहरू अवश्य छन्। त्यसैले सोधिन्छ प्रजापितासँग के सम्बन्ध छ? पिता शब्द त पहिल्यै छ नै। शिवलाई परमपिता परमात्मा भन्छन्। अहिले तिमीले बुझेका छौ, एक हुनुहुन्छ पारलौकिक पिता, अर्का हुनुहुन्छ प्रजापिता ब्रह्मा। लौकिक पितालाई त जान्दछन् नै, हैन? आफ्नो लौकिक पितालाई त सबैले चिन्दछन्। तिमीले अहिले तीन पितालाई जानेका छौ। एउटा शरीर दिने पिता, अर्को आत्माको पिता शिव बाबा र बाबासँग मिलाउने प्रजापिता ब्रह्मा बाबा, हैन? दुनियाँमा अरू कसैले जान्दैनन्। हामीले तिनटै पितालाई जानेका छौँ। सतयुगमा पनि पारलौकिक पितालाई जान्दैनन्। त्यहाँ उनीहरूको एक पिता हुन्छ, हैन? दुःख नै हुँदैन, भगवानलाई पुकार नै गर्नु पर्दैन।
त्यसैकारण एक पिता सतयुग त्रेतामा और दुई पिता द्वापर कलियुगमा। जब जब दुःख हुन्छ हे परमपिता परमात्मा भनेर पुकार्छौँ हामीले। र अहिले सङ्गम युगमा हामीलाई प्रजापिता ब्रह्मा बाबा पनि मिल्नुभयो, शिव बाबासँग मिलाउनेवाला। अहिले यस सङ्गममा तिम्रा तीन पिता हुनुहुन्छ। तिनै पिताहरू सङ्गममा हुन सक्छ, फेरि कहिल्यै हुन सक्दैन। एक हुनुहुन्छ सबैभन्दा उच्च बाबा, जसद्वारा वर्षा मिल्छ। अर्का बच्चा ब्रह्मा, जसद्वारा बच्चाहरूलाई गोदमा लिन्छु। ब्रह्मा मुख वंशावली गायन गरिन्छ। ती ब्राह्मणहरूले केवल भन्छन् हामी ब्रह्माका सन्तान हौँ, तर यो सम्झाउँदैनन् हामी ब्रह्माका मुख वंशावली हौँ। ती त हुन् नै कोख वंशावली। मुख वंशावली केवल यति बेला नै हुन्छन्। शिवको लागि मुख वंशावली भनिँदैन। उहाँलाई सबैले फादर मान्छन्। तीन पिताहरू हुनुहुन्छ, शिव बाबाका र प्रजापिता ब्रह्माका सबै सन्तानहरू हुन्। लौकिकमा त हुन्छ नै, त्यसैले यो पक्का याद रहनुपर्छ। फेरि सम्झाइन्छ, परमपिता परमात्मा शिव बाबाका कुनै बाबा टिचर छैनन्। यिनले पनि उहाँ पितालाई याद गर्छन्। उहाँ नै परमपिता पनि हुनुहुन्छ, परम शिक्षक पनि हुनुहुन्छ। दिनहुँ शिक्षा दिइरहनु भएको छ भिन्न भिन्न प्रकारको। तिमीलाई थाहा छ, प्रियतमले हामी प्रियतमाहरूसँग बसेर सम्झाउनुहुन्छ। उहाँ नै पतित पावन हुनुहुन्छ। हामीलाई लिएर जानको लागि आउनुभएको छ, दुःखबाट छुटाउनुहुन्छ। तिमीलाई थाहा छ, अब यो दुःखको नगरी परिवर्तन भएर सुखको नगरी हुन्छ, हैन? अब यो कलियुग परिवर्तन भएर स्वर्णिम दुनियाँ आउँछ, स्वर्ग आउँछ, जसलाई हामी सुखको नगरी भन्छौँ, जहाँ दुःखको मतलबै थाहा हुँदैन। रावण राज्य समाप्त हुनु छ। आखिरमा मृत्यु त अवश्य नै आउँछ। रावणको पुतला पनि यहाँ नै बनाउँछन्। राम राज्य र रावण राज्य। बाबा आएर सम्झाउनुहुन्छ, यस रावणले नै तिम्रो राज्य छिनेको छ। हार र जित तिमीहरूको नै हुन्छ। रावण आउनाले तिमी वाम मार्गमा जान्छौ, रजोतमो हुँदाहुँदै तमो प्रधान हुन्छौ। रावणलाई तिमीले यहाँ जलाउँछौ। रावण अवश्य छ, बाँकी सीता आदिलाई हरण गर्ने कुनै कुरा होइन, हैन? वास्तवमा हाम्रो सतो प्रधानता अर्थात् सीता नै विकृत रूप बनेको छ। त्यसलाई हामीले अब फेरि सतो प्रधानलाई जागृत गराएर विकृत रूपलाई खत्म गर्ने, हैन? सीतालाई अग्निमा जलाइयो रे भनेछ नि, अग्नि परीक्षा लियो रे भनेछ नि। त्यस्तै अब हामीले पनि ज्ञान र योगको अग्निमा आफ्नो निखार ल्याउनको लागि विकृतिमा जल्नु पर्यो, हैन? विकृतिलाई जलाउनु पर्यो। रावणलाई तिमीले यहाँ जलाउँछौ, रावण अवश्य छ, बाँकी सीतालाई हरण गर्ने कुनै कुरा होइन। यो त रावण राज्य नै हो। सबै मनुष्य रावणको राज्यमा छन्। रावण राज्यमा दुःख छ, राम राज्यमा सुख हुन्छ। राम भगवानलाई नै भनिन्छ। तिम्रो बुद्धि त्यहाँ जान्छ, अरू कसैको बुद्धिमा यी कुरा छैनन्। बाबा नै आएर पारस बुद्धि बनाउनुहुन्छ। अवश्य नाम राखिन्छ पारसनाथ। त्यहाँ विष्णुका दुई रूप हुन्छन्। बुझाउन कति कठिन छ। बाबा बसेर विस्तारमा सम्झाउनुहुन्छ। तिमी गीतको एक शब्द सुनेपछि नै जाग्छौ। कुनै कुनै गीत राम्रा छन्। तिमी अहिले यात्रामा गइरहेका छौ, जानेका छौ, हामीले नै रुहानी यात्रा गर्छौँ। अवश्य हामी सबै आत्माहरूका पण्डा एउटै हुनुहुन्छ। अहिले तिमीलाई दुःखबाट मुक्त गरेर लैजानुहुन्छ। शिव बाबा नै पण्डा हुनुहुन्छ, हैन? सबैका गाइड उहाँ एउटै हुनुहुन्छ। सबैलाई फर्काएर मुक्तिधाम लैजान स्वयं आउनुहुन्छ, किनकि उहाँलाई सबैको सद्गति गर्न आउनै पर्छ। अवश्य कुनै रूपमा आउनुहुन्छ नि, उहाँलाई अवश्य आउनुपर्छ। शिवरात्रिको महिमा गायन गरिन्छ। कसैसँग पनि सोध, शिव निराकार हुनुहुन्छ भने उहाँको रात्रि कसरी हुन्छ? जसको नाम रूप छैन, फेरि उहाँको रात्रि कसरी हुन्छ? लिङ्ग पनि देखाउँछन्, उहाँको नाम पनि छ, रूप पनि छ, देश पनि छ, समय पनि छ। उहाँको महिमा पनि गाउँछन्, सुखका सागर। त्यसैले अवश्य सुख दिनुहुन्छ नि। अहिले सबै पतित छन्, जो गुणवान छन् उनको अगाडि गएर गाउँछन्। हामीभित्र केही गुण छैन, हामी काला छौँ, यो कालो दुनियाँ हो नि। कालो भन्टाको कुनै गुण हुँदैन। कालो अर्थात् पतित मानिसमा कुनै गुण हुँदैन। गुण त जो पावन छन् उनीहरूमा नै हुन्छ। तिमीले एक बाबाद्वारा सुन्छौ, अरू कुनै कुरा सुन्दैनौ। एक अर्कालाई यिनै ज्ञानका पोइन्टहरू सुनाऊ, दोहोर्याऊ। तिमीलाई यहाँ जुन सुख मिल्छ, यहाँ जुन धारणा हुन्छ, त्यो धेरै राम्रो छ। यहाँ थोरै दिनको लागि आउँछौ, कोही 4 दिन, कोही 8 दिनको लागि आउँछन्। बसेर उनीहरूले बाबाद्वारा सुनिरहन्छन्। यो निश्चय होस्, हामी मातापिताको साथ घरमा बसेका छौँ। यो ईश्वरीय घर हो, हैन? बाबाको घर ईश्वरीय घर हो। द्वार भन वा घर भन, एउटै कुरा हो। द्वारमा आयो अर्थात् घरमा पनि आयो, द्वारमा आयो भने घरमा पनि आयो। त्यसैले यो ईश्वरीय घर हो। भाइ बहिनी हुन्, त्यसैले यसलाई इन्द्रप्रस्थ पनि भनिन्छ। यी ज्ञान सब्ज परीहरू हुन्, नम्बरवार नाम राखिदिएका छन्। यो हो शिव बाबाको दरबार। यहाँबाट तिमी बाहिर गयौ भने तिमीहरूको अवस्थामा रात दिनको फरक पर्छ। सेवामा जानेहरूको बुद्धिमा सेवा गर्यौँ भन्ने हुन्छ। ड्रामा चक्रको बारेमा पनि बुझाउन धेरै सहज छ। हामीले अहिले तयारी गरिरहेका छौँ। बाबा हामीलाई लिन आउनुभएको छ। सबै सामान तयार गर्नुपर्छ। बाबालाई पुरानो कफन दिन्छौ, बाबाले त्यसको सट्टा सुन दिनुहुन्छ, हैन? सतोप्रधान दुनियाँ नै दिनुहुन्छ, सुनकै दुनियाँ, हैन? ज्ञान मानसरोवरमा तिमीले डुबुल्की लगाउँछौ। यो हो पढाइको कुरा, जसबाट तिमी स्वर्गकी परी बन्छौ। बाँकी परी अरू कुनै चिज होइन, पखेटा आदि हुँदैनन्। त्यहाँका महल गहना आदि कति राम्रा होलान्। अहिले मायाले पखेटा भाँचिदिएको छ, उड्न सक्दैनन्। यो बुझ्ने कुरा हो। सम्झाइन्छ, आत्मा रकेट जस्तै हो। रकेट माथि गयो भने सम्झन्छन् खुदाको नजिक जान्छ। तर त्यहाँ कोही खुदा बस्नुभएको छ र? यी आत्माहरूको पल्टन जान्छ। बुद्धिमा आउनुपर्छ, बाबा हाम्रो पण्डा हुनुहुन्छ, धेरैभन्दा धेरै आत्माहरूलाई लैजानुहुन्छ। बाबा भन्नुहुन्छ, मेरो कामै यही हो। मैले सहज राजयोग र ज्ञान सिकाउँछु। म ज्ञानको सागर हुँ। म आउँछु नि, यिनमा बसेर तिमीहरूलाई आफ्नो परिचय दिन्छु। ब्रह्मा बाबाको तनमा बसेर तिमीहरूलाई आफ्नो परिचय दिन्छु भन्नुहुन्छ बाबाले। जसरी तिम्रो आत्मामा 84 जन्मको पाठ छ, त्यस्तै मेरो पनि पाठ छ, जुन मैले दोहोर्याउँछु। तिम्रो पाठ धेरै छ, म त आधा कल्पको लागि वानप्रस्थमा बस्छु। तिम्रो अलराउन्डर पाठ छ। भन्छन्, भगवानलाई सृष्टि रचना गर्ने प्रेरणा आयो, बुझ्दैनन्। बाबा भन्नुहुन्छ, मेरो पाठ आएपछि म यस साधारण तनमा आएर तिमीलाई राजयोग सिकाउँछु। म गर्भमा त आउँदिनँ, अवश्य मनुष्य तनमा नै आएर राजयोग सिकाउँछु। या कछुवा माछामा आउँछु र? हैन? अब मान्छेले चाहिँ भगवानलाई 24 अवतार, कच्छ मच्छ अवतार भनेको छ नि, त्यही भएर बाबाले भन्नुहुन्छ, म कछुवा माछामा आउँछु र? मैले त पतितलाई पावन कसरी बनाउँछु, यो पनि तिमीलाई थाहा छ। बसेर शिक्षा दिन्छु। परमपिता परमात्मा आएर सहज राजयोग र ज्ञान सिकाएर विश्वको मालिक बनाउनुहुन्छ। उहाँलाई जादुगर पनि भनिन्छन्, किनकि नर्कलाई स्वर्ग बनाइदिनुहुन्छ। तिमीलाई सबै रहस्य राम्ररी सम्झाइरहनुहुन्छ। सृष्टिको विनाश कसरी हुन्छ, यिनीहरू आपसमा कसरी लड्छन्, रगतका नदीहरू कसरी बग्छन्, फेरि दुध घिउका नदीहरू बग्छन्, हैन? अब हाहाकारमा रगतको नदी बग्छ यो विनाशको बेला। फेरि स्वर्ग बनेपछि यही सृष्टिमा घिउ दुधको नदी बग्छ। यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ। पाण्डवहरू लड्छन् र बाबा भन्नुहुन्छ, देह अभिमान छोडेर म एकलाई याद गर।
त्यसपछि अन्तमा ती स्वगति हुन्छ। तत्त्वयोगीहरूले सम्झन्छन् हामी ब्रह्मामा लीन हुन्छौँ, ब्रह्ममा लीन हुन्छौँ भन्ने सोच्छन्। तर ब्रह्ममा लीन अथवा ज्योति ज्योतिमा कोही समाहित हुँदैनन्। बाबा भन्नुहुन्छ मनमना भव। शिरमा धेरै बोझ छ, यादद्वारा नै विकर्म विनाश हुन्छ, नत्र धर्मराजद्वारा धेरै सजाय खानुपर्छ। हामी त एक शिव बाबाको यादमा जानुपर्छ। यदि धेरै समयदेखि अभ्यास नगर्ने हो भने अन्त्यमा यो अवस्था रहँदैन। धेरै सन्यासीहरू पनि त्यत्तिकै बस्दा बस्दै जान्छन्। भक्तहरूको महिमा पनि कुनै कम छैन, तैपनि उनीहरूले पुनर्जन्म त लिनै पर्छ। अहिले बाबाले बताउनुहुन्छ, मैले सबै आत्माहरूलाई साथै लिएर जान्छु। रात दिन यही चिन्ता रहोस्, कसरी बाबाको परिचय दिउँ। अच्छा, मीठे मीठे सिकीलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, एक बाबासँग नै सुन, अरू कसैसँग कुनै कुरा सुन्नु छैन। मुखबाट ज्ञान नै रिभाइज गर अनि गराऊ। दूसरा पोइन्ट, बाबासँग फर्केर जानको लागि पुरानो कखपन दिएर सबै थोक ट्रान्सफर गरिदेऊ। सबैलाई बाबाको परिचय मिलोस्, यही एक चिन्ता गर्नु छ। वरदान, सदा सर्व प्राप्तिहरूको स्मृतिद्वारा माग्ने संस्कारबाट मुक्त रहने सम्पन्न र भरपूर भव। एक भरपूरता बाहिरको हुन्छ, स्थूल वस्तुहरूबाट, स्थूल साधनहरूबाट भरपूर, अनि अर्को हुन्छ मनको भरपूरता। जो मनबाट भरपूर हुन्छ उसको पासमा स्थूल वस्तु या साधन नभएर पनि मन भरपूर हुनाले उसले कहिल्यै आफूमा कमी महसुस गर्दैन। उसले सदा यही गीत गाइरहन्छ, सबै थोक पाएँ। उसमा माग्ने संस्कार अंश मात्र पनि हुँदैन, हैन? मनैदेखि भरपूर आत्मालाई अरू चिज वस्तु वैभवको पनि इच्छा हुँदैन, त्यही भएर उसलाई माग्ने संस्कार पनि आउँदैन, अंश मात्र पनि हुँदैन। स्लोगन, पवित्रता यस्तो अग्नि हो जसमा सबै कमजोरीहरू जलेर भस्म हुन्छ। पवित्रता पनि एउटा अग्नि हो जसमा सबै कमजोरीहरू जलेर भस्म हुन्छ। ओम शान्ति।